हेलो, हाई, नमस्कार सबैजनामा। अब यसको चाहिँ गुलाब जामुन बनाएर खानुपर्छ। म कसरी गराउँदै छु त्यो हजुरहरूलाई देखाउँछु। हजुरहरूले चाहिँ सँगसँगै हेरेर साथ दिनुपर्छ है त। अब हामीलाई त खेतबारीमा नगई नगई घरको आँगनमा डोकामा ल्याएर यस्ता राम्रा मकै ल्याएर दिनुहुन्छ, उहाँको लागि धेरै धेरै धन्यवाद कृषकहरूलाई होइन, किन भन्दा यस्ता यस्ता उत्पादन गरिदिनु भएको छ, हामी सहर बजारमा बसेर उपभोग गर्न पाइएको छ। त्यसको लागि उहाँहरूलाई फेरि फेरि पनि मल बिउ होइन सबै चिज समयमा सरकारले उपलब्ध गराएर सहयोग गरिदिनुपर्छ है। अब यो कलिलो मकै चाहिँ एकदम नै दुःख हुन्छ छोडाउन, यस्तो बाटो बनाएर छोडाउनु पर्छ कि मकै। पिसौँ है त मकैलाई मिक्सरमा। अब यो मकैको पेस्टलाई चाहिँ घिउमा भुट्नुपर्छ नि त। अब यसमा थोरै बेसनको पिठो, कति आफूलाई कति खान मन लाग्छ त्यति अड्कल गरेर राख्ने है। धेरै लड्डु बनाउनु छ भने त अलिकति राख्ने, नभएदेखि थोरै थोरै राख्ने है। अनि थोरै मैदा ढिलो पकाएर चाहिँ एकदमै माड्ने है। कस्तो राम्रो भइसकेको छ। थोरै यो दुध राखौँ है त, पछि मिल्क पाउडर पनि राख्नुपर्छ। खास त्यसो हुँदाखेरि धेरै राख्नु चाहिँ पर्दैन है। अब यो दुध किन राखेको भन्नु होला नि त फेरि। अब गुलाब जामुनमा त दुधमा पकाएको, घिउमा पकाएको अनि मिठो बास्नादार हुनुपर्छ नि त, त्यही भएर। अनि फेरि यो चिजहरू, यो मेटेरियल्सहरू अलिक पाक्नुपर्छ नि त होइन, भन्नाले फेरि काँचो भयो भने त सन्चो नहुन सक्छ, अनि नरम डो बनाउनु पर्छ, अनि फुट्न सक्छ। त्यो कारणले गर्दाखेरि दुधमा राख्ने हो। अनि मिल्क पाउडर भए चाहिँ धेरै दुध राख्नु पर्दैन, थोरै दुध भए पनि हुन्छ है। यस्तो नै राम्रो बन्यो। अब चाहिँ मिल्क पाउडर राखौँ है त, यसलाई धेरै बेर पकाउनु चाहिँ पर्दैन नि त। यसलाई पनि मजाले यसमै फिटिदिने है त, डल्लाहरू पार्नुहुन्न है फेरि। अब यो भएको यो मकैको जुन त्यो पेस्ट थियो नि त्यसको सबै पानी जति सुक्यो, ए कस्तो राम्रो नरम भयो यो डो चाहिँ। अब आगो बन्द गरिदिउँ है त। अब यो माथिबाट सरर थोरै घिउ राखिदिउँ, अनि अहिले डल्ला बनाउनु सजिलो हुन्छ, यही चिल्लोले हुन्छ है त। यसलाई बासनादार बनाउन थोरै ल्वाङ, सुकमेल, ल्वाङ, दालचिनीको बोक्रा अब राखिदिउँ है त। अब चिनी पनि राखौँ है त, यता पानी उम्लिसक्यो। अब यो डो चाहिँ मनतातो भएपछि सुरु गरिहाल्नुपर्छ। ए कस्तो राम्रो नरम भएछ। अब घिउ राखेको छ, अब घिउ हातमा पनि खासै लाउनु पर्दैन, नभए घिउमा हातमा घिउ लगाएर नि गर्नुपर्छ है, हातमा टाँसियो भने। यो हल्का घिउ लगाइदिएपछि चाहिँ सट्ट भइहाल्छ है। अब चास्नी पनि तयारी भयो। अब चाहिँ गुलाब जामुन पकाउन सुरु गरौँ है त। तेलमा तार्नुपर्छ नि त। अब सबै हाम्रा डल्लाहरू जति राख्दै जाने है, जति अटाउँछ नि त्यति। यसमा चाहिँ केही राखेको छैन है, बेकिङ सोडा, बेकिङ पाउडर, तर पनि कस्तो राम्रो फुर्या छ। अझै भोलि तेल हुने भने अझै राम्रो हुन्छ। अनि फर्काई फर्काई एक दुईचोटि फर्काएर पकाउनुपर्छ है। यति राम्रो बन्यो कि भनेरै साध्य छैन है। म त खुसीले कहाँ उफ्रिम जस्तै भएँ। My God, मजाले अब रातो भएर पाकिसक्यो। अब झिक्नुपर्छ है। अब गुच्चा किन्न भनेर बजारमा दौडिन चाहिँ पर्दैन है। म चाहिँ लालमोहनको नाम गुच्चा राखिदिन्छु कि गुलाब जामुन यसो हाँसो ठट्टामा। त्यसो भए हेर्नु न कति राम्रा बन्यो भने त सीमा साँधी छैनन्। यसलाई पकाउँदा चाहिँ धेरै ठुलो आगोमा चाहिँ पकाउनु हुन्न, छिटो डढ्छ, सानो आगोमा पकाउनुपर्छ है त। यति राम्रो भयो, यति सजिलो तरिकाबाट एकचोटि चाहिँ हजुरहरूले टेस्ट गर्नै पर्छ है, किन भन्दा हरियो मकै त जताततै पाइन्छ नि त, अहिले सजिलो छ नि त। चास्नीमा डुबाउँ है त, किन भन्दा यसलाई चाहिँ छानेर राखौँ, यसमा भएको अलिअलि फोहोरहरू पनि यहीँ अड्किन्छ नि त। सबैलाई चुर्लुम्म डुबाउनु पर्छ नि त। अनि यति मिठो बनाएर आफूले घरमै खान सकिन्छ होइन। थोरै मेहनत, धेरै मेहनत त मैले देखिनँ, थोरै मेहनतमा छोराछोरीलाई सँगै राखेर बनाएर खान सकिन्छ। हजुरहरूले पनि ट्राई गर्नुपर्छ है। यसलाई चाहिँ 10-15 मिनट, 20 मिनट जति टाइम हुन्छ नि त्यति डुबाएर राखौँ, अनि चरप्प रस सोस्छ, अनि चुरुप्प खानुपर्छ है त। फाइनल्ली मेरो मकैको गुलाब जामुन तयारी भयो, चास्नीमा डुबेर पनि मजाको भयो। अब टेस्ट गरौँ है त। यति मिठो छ, केही दुःख छैन। हजुरहरूले पनि सामान्य सामग्री तयारी गरेर घरमै बनाएर छोराछोरीलाई खुवाएर परिवार सबैलाई खुवाएर खुसी हुनुपर्छ। स्वस्थ रहनुहोस्, मस्त बन्नुहोस्, व्यस्त हुनुहोस्। Bye bye, see you soon.